Welcome. यसमा हामी ग्रिन डेभलपमेन्ट ब्याङ्क, जसको टिकर सिम्बल छ GRDBL, त्यसको टेक्निकल एनालाइसिस गर्नेछौँ 2 मिनटभित्र। र 2025 पछि तपाईँले हेर्नुभयो भने ग्रिन डेभलपमेन्ट ब्याङ्कले डिफ्रेन्ट प्याटर्न बनाएर अघि बढिरहेको छ। र यदि तपाईँ सर्ट टर्म अथवा मिड टर्म ट्रेडर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ अब यसको प्राइस कता जाँदैछ भनेर। र यहाँ हेर्नुभयो भने चाहिँ मैले सपोर्टमा एउटा लाइन ड्र गरेको छ, यसले डिफ्रेन्ट प्राइस पोइन्टहरू टच गरेको छ, एकदमै स्ट्रङ सपोर्ट लाइन छ। र यहाँ माथि पनि मैले एउटा रेजिस्टेन्स लाइन ड्र गरेको छ, फेरि माथि अर्को सेकेन्ड छ र यसले पनि डिफ्रेन्ट प्राइस पोइन्टहरू टच गरेको छ, हैन, 5वटा जस्तो छ, यसले 3टा टच गरेको छ। र जुन हामी यो लाइन ड्र गर्छौँ, यो लाइन मात्र होइन, यो एउटा सपोर्ट जोन हो अथवा रेजिस्टेन्स जोन हो, एउटा एरिया हो। र यो जुन एरिया छ नि, यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल पनि हो, कसरी यसले चाहिँ एउटा भनौँ न जोन अथवा एरिया क्रिएट गर्छ भनेर। अब यहाँ हेर्नुभयो भने चाहिँ यसो हेर्दाखेरि यसले के चाहिँ प्याटर्न बनाएको होला भनेर अलिकता सोच्नुपर्ने हुन्छ। र तपाईँले यदि यो दुईटा लाइन कनेक्ट गरिदिनु भयो र एउटा यहाँ आर्क ड्र गर्नुभयो भने चाहिँ तपाईँले एउटा राउन्डेड टप एउटा प्याटर्न भेट्नुहुन्छ, हैन, यहाँनिर। र यसलाई यहाँ पनि कनेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ कनेक्ट गरे पनि हुन्छ, माथिको रेजिस्टेन्समा फेरि राउन्डेड टप बनेको छ। अब भन्न त राउन्डेड टप भन्छ, त्यो भन्दैमा चाहिँ तपाईँको प्राइस पनि त्यसै गरी मुभ भएको हुँदैन, प्राइसमा अलिकता स्पाइक्स भएर यो क्यान्डल स्टिकहरू मुभ भइरहेको छ। र यो राउन्डेड जुन टप छ यो चाहिँ एउटा बेरिस ट्रेन्डमा पर्छ, हैन, बेरिस ट्रेन्डमा हो यो। र तपाईँले यदि डिफ्रेन्ट इन्डिकेटर लगाएर हेर्नुभयो भने पनि, हुन त यो रिसेन्ट प्राइस हेर्दाखेरि चाहिँ माथि गएको देखिन्छ। अब यसले चाहिँ यो आरएसआईले चाहिँ तपाईँको प्राइसको स्ट्रेन्थ भन्छ, डिरेक्सन भन्दैन। त्यो भएर चाहिँ यो हेर्नु भन्दाखेरि पनि हामीले चाहिँ यदि भनौँ न यो ट्रेन्ड हेर्ने हो भने चाहिँ यो भनौँ न यो टाइमदेखि नै अलिकता बेरिस रेन्जमा, होइन, बेरिस ट्रेन्डमा छ यो। त्यो भएर पनि जुन यो प्राइसहरू अलिकता तल गइरहेको छ, यहाँबाट पनि भनौँ न यो प्याटर्न अनुसार यो अलिकता तल जाने जस्तो चाहिँ देखिन्छ ओभर the period. अब हुन त यो भनौँ न यो आन्दोलनपछि अलिकता प्राइस मुभ भएर चाहिँ अलिकता माथि गएको चाहिँ देखिन्छ, तर तपाईँले अलिकता लङ पिरियडमा हेर्नुभयो भने चाहिँ यो अझै बेरिस ट्रेन्डमा जाने चाहिँ देखिन्छ। त्यो भएर चाहिँ तपाईँले कुनै पनि स्टक्सको, चाहे तपाईँ सर्ट टर्म अथवा मिड टर्म ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ यसरी एनालाइसिसहरू गरेर तपाईँले कुनै पनि स्टक्सको प्राइस कुन डिरेक्सनतिर गइरहेछ तपाईँले इजिली थाहा पाउन सक्नुहुनेछ। र आउने सोमबार फुलपातीको दिन म टेक्निकल एनालाइसिसको बेसिक कोर्स रिलिज गर्दैछु, त्यो फ्रीमा। तपाईँ यदि त्यो कोर्स लिन चाहनुहुन्छ, त्यो पिडिएफ तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु पर्दैन, मलाई म्यासेज पठाउनुहोला। जब यो रिलिज हुन्छ त्यसको लिङ्क म तपाईँलाई पठाइदिनेछु। Thank you so much.